परमेश्वरले सृष्टि गर्नुभएको मध्ये एउटा आत्मा चाहिँ त्यो बेला चाहिँ के थियो त?
सुन्दर।
स्वर्गीयदूत, जुन चाहिँ करूब स्वर्गीयदूत भन्दा माथिल्लो लेभलको चाहिँ एउटा शक्तिशाली स्वर्गीयदूत थियो। अब चाहिँ म शक्तिशाली भएँ, अब चाहिँ म परमेश्वरलाई पनि लडाउँछु भनेर सोच्न बित्तिकै, ऊ घमण्ड गर्न बित्तिकै के भयो त? उक्लुकै लड्यो। अनि त्यसरी हामीले हेर्दै गर्दाखेरि चाहिँ परमेश्वर पिता चाहिँ सृष्टिकर्ता हुनुहुन्छ। आज संसारमा जति पनि थोकहरू देखिएको छ नि, यो देखिएको कुराहरू सबै कुरा परमेश्वरले सृष्टि गर्नुभएको छ। कतिजनालाई याद छ खोलाको माछा मारेर सबै सकियो भनेको कुनै ठाउँमा सुन्नु भएको छ? सुन्नु भएको छ?
छैन।
छैन। यो कुरा सुन्न पनि असम्भव, विश्वासै गर्न सकिँदैन। किनभने परमेश्वरले दिनहुँ दिनहुँ आशीर्वाद दिनुभएको छ, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै जाऊ। कतिजनाले सुन्नुभएको छ मान्छे गाउँमा मरेर सिद्धियो भने सुन्नुभएको छ?
छैन।
छैन। मानिसलाई पनि परमेश्वरले फल्दै फुल्दै वृद्धि हुँदै जाऊ, पृथ्वीमा भरिँदै जाऊ, परमेश्वरले आशीर्वाद दिनुभएको छ। त्यही भएर शक्तिशाली परमेश्वर यानि कि सृष्टिकर्ता चाहिँ परमेश्वर हुनुहुन्छ र ईश्वरहरूका ईश्वर चाहिँ परमेश्वर हुनुहुन्छ। हामीले किन परमेश्वर भन्यौँ? परमेश्वर भन्ने एउटा शब्द हो, हामीले हाम्रो शब्द शब्दमा बयान गर्न सक्दैनौँ। शब्द शब्दमा परमेश्वरलाई के अरे बयान गर्न सक्दैनौँ। ईश्वर ईश्वर भन्ने शब्दहरू छ नि, तर ईश्वरहरूको पनि ईश्वर के? परमेश्वर। ईश्वर प्लस ईश्वर के हुँदो रहेछ त? परमेश्वर हुँदो रहेछ। मैले यो विशेष गरेर हाम्रो विद्यार्थीहरूको लागि पनि बोल्दैछु। यहाँ चाहिँ के हुन्छ? प्रत्यय भन्छ नि, प्रत्यय भन्छ। ईश्वर प्लस ईश्वर के हुँदो रहेछ त? आ प्लस लु के हुँदो रहेछ?
आलु।
आलु हुँदो रहेछ। हो, त्यसरी नै मा प्लस आलु के हुँदो रहेछ? मायालु हुन्छ है। के अरे माया प्लस आलु मायालु हुन्छ। हो, त्यसरी नै यहाँ चाहिँ के हुन्छ त? ईश्वर, ईश्वरको चाहिँ सबैभन्दा ईश्वर प्लस ईश्वर परमेश्वर, सबैभन्दा माथि चाहिँ परमेश्वर हुनुहुन्छ, यानि कि पिता परमेश्वर है। परमेश्वर चाहिँ के हुनुहुन्छ त? प्रेमिलो हुनुहुन्छ अनि परमेश्वर चाहिँ दयालु हुनुहुन्छ। यूहन्ना 3:16 हामीले स्पष्ट रूपमा पाउँछौँ। दाजुभाइहरू एकजनाले निकालेर हाम्रो विशेष गरेर हाम्रो दाजुभाइहरूले।